Riding high when I was king, I played it hard and fast. I walked away, you want me then, easy come and easy go, and it would.
फलोस् फुलोस् यही बाघले सबै छोरा नातिसम्म ठुलो हक अब छोरा दिन फेरि नातिका दिन भया सबै नाति होस् के गर्नु बाँकी ल ल पठाएर बुझिन्छ बाँची के जसले बिहा फल्यास फुलोस् दिले मङ्गलाइले।
हजुरको आशीर्वाद सधैँभरि रहोस्, हजुरको आशीर्वाद देओस्, यहाँसम्म पुग्नु आशीर्वाद होस्।
ल ल यो माला म लगाइदियो
खान्छु न हो च्याउँदै।
एक एक सबैले एक एक लाउने होला नि ती मोबाइल।
के भयो छोड ल यहाँ माला
तपाईँ जोसिलो हुनुभयो।
यस्तै होस् ल
आमा
लाउनु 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 न, लाउनु लाउनु।
ल सबैले यहाँसम्म आएर दुःख गरेर मेरो स्वागत गर्नुभएको छ, सबैलाई हार्दिक धन्यवाद। यहाँसम्म पुग्नुभएका सबैलाई आज कस्तो लागिरहेछ त हजुरलाई होइन? खुसी लागिरहेछ नि होइन?
मलाई चाहिँ एकदम खुसी लागिरहेछ। यहाँभन्दा अगाडि मेरो दाई हुनुहुन्थ्यो, अहिले मेरो जेठान हुनुहुन्छ। जो धेरै समयपछि यहाँ भेट भएको छ, खुसी लागेको छ मलाई।
ल बाजे भन्नुपर्छ एउटा केही शब्द।
खुसी छौँ सबै। अब धन्यवाद छ पहिले नातिका कल्याणमा सबै नाति त्यसरी फलोस् फुलोस् सबै नाति यस्तै गरी अब आशीर्वादले उपतानोस्। अरू के
ल बजै पनि केही बोल्नुहोस् त।
खुसी छौँ हामी, खुसी लिने आएका छौँ। अब नातिका अब जेठोबाटो नाति भयो, अब कान्छो नाति पनि त्यहीमा तानियो।
ल अंकल बोल्नु त।
हामी पनि खुसी छौँ। आज सबैको भेट भयो, टीका ग्रहण गर्ने दिन हो। आज बाइक पनि आयो, भतिज पनि आयो, हामी सबै एकदम खुसी छौँ।
ल आन्टी पनि के भन्नु त?
मैले त अघि भनिने भाउ।
फेरि भन्नु त, यहाँ सुनिएन यहाँ।
के भन्नु त,
खुसीले आयो भन्दैन,
भन्नु।
कस्तो
छोराले ल्यायो।
खुसी छौँ भन अरू
खुसी छौँ। अब पहिलो पटक छोराले बाघ यहाँ पुर्याएकोमा अनि धन्यवाद
धन्यवाद छ।
भेट भयो।
छ।
अनि पविता भन्नु ल,
के
भन्नु। ल उहाँको मनमा चाहिँ धेरै शब्द छ होइन, तर बाहिर खुल्न सकिरहेको छैन।
खुसी छु, भेट भयो दाइसँग।
खुसी
अनि अंकल भन्नु त।
धन्यवाद छ छोरालाई यहाँ गाडी पुगाएकोमा। विजया दशमी अथवा
ल आज चाहिँ 2081 साल होइन, असोज 25 गते शुक्रबार, ठ्याक्कै शुक्रबार हामी यहाँ पुग्न सफल भइसकेका छौँ।
शुक्रबार।
यो एरिया चाहिँ देख्न सक्नुहुन्छ। अनि सबैलाई धन्यवाद। अनि सँगसँगै 2081 सालको विजयादशमीको सबैलाई शुभकामना छ। ल हामी अब अगाडि बढौँ। ल आज चाहिँ 2081 साल 6 महिना 26 गते शनिबारको दिन विजयादशमीको शुभकामना छ। आजको यो 2081 सालको दशैँ चाहिँ यो हिमाली गाउँपालिका बोर्तामा मनाइएको छ भन्नुपर्छ।
ठिकै छ। अब शुभकामना हाम्रो हो, खुसी भएका छौँ।
ल बज्यो भन्नु। ल आजको दशैंको दिन आज होइन यति खुसियाली भयो, परिवार कति खुसी हुनुहुन्छ?
खुसी भएका छौँ। नातिले पहिलाको नातिले बाइक ल्याउँदामा हामी खुसी भएका छौँ।
शुभकामना होस्
दशैंको सबैसँग भयो रमाइलो होइन।
सबैसँग सबै दशैँ मान्यो, रमाइलो मान्यौँ, खुसी भयौँ हामी।
रमाइलो भयो जेठे नातिले।
यहाँ मूल घरमा दशैंको जमरासँगै फुल लगाएर अब हामी गाउँ घर छिमेकीसँग भेटघाटको न्यु पार्दै हामी अगाडि बढ्दैछौँ। अब बाटोमा को को भेटिनेछन्, को कोसँग कुरा हुनेछ अथवा को कोसँग फोटो खिचिनेछ हजुरलाई हामी देखाउनेछौँ। हल्का धेरै पछि यसरी हिँड्नु परेको कारणले स्याहाँ स्याहाँ भइरहेको अवस्था छ। म चाहिँ अब अगाडि बढिरहेको छु। अहिले चाहिँ माथि ओखरपानी रिखोपानी जाने क्रममा छु। धेरै उकालो बाटो भएको कारणले स्याहाँ स्याहाँ हुँदैछ। यहाँ भर्खरै आधा बाटो पनि पुगेको छैन, धेरै मान्छेलाई भेट्नुपर्ने छ। यात्रा जारी नै छ। मान्छे चाहिँ स्याहाँ स्याहाँ भइसक्यो, हालत हुँदो रहेछ। धेरै पछि यो बाटो हिँड्दैछु आफन्तहरूलाई भेट्नको लागि भनेर। यति टाढा आइसकेपछि घरसम्म पुग्नै पर्यो भनेर हाम्रो यो पैदल यात्रा जारी नै छ। फाइनल्ली हामी चाहिँ ठोटा पुगिसकेका छौँ। हाम्रो यो देवघर, हाम्रो यो अङ्कलको घरमा। यहाँ सबै आन्टीसँग अनि यहाँ बहिनीसँग अनि यहाँ भाउजूसँग भेट भइसकेको, हामी टिकाकरण जमरा लगाइसकेका छौँ, देख्न सक्नुहुन्छ। अब चाहिँ हाम्रो यात्रा चाहिँ अझै अगाडि बढ्नेछ। रिखोपानी अनि बामबाडा अनि तोला सोला पुग्नुपर्नेछ।
अस्ति टिकटक बनाइकन भयो भाइरल भइकन भयो उनको तल भरे नि पाएको।
यो चाहिँ हाम्रो बोर्ता गाउँ हो, देख्न सक्नुहुन्छ। ऊ त्यो देखिने फर्स्टमा चाहिँ यो हाम्रो एउटा घर हो, अनि तलको दोस्रो घर, अनि एउटा घर चाहिँ यता छ। अब यो घरमा जाँदैछु, त्यो घरमा आन्टी हुनुहुन्छ। अनि यहाँ चाहिँ दुईवटा घर थिए बिचमा हाम्रो, दुईवटा, एउटा अङ्कल एउटा जेठा बुवाको घरमा भेटेर टिका लगाएर आइसकेँ। अब एउटा अङ्कलकोमा भेट्न जाँदैछु, यसलाई भन्छन् ओखर पानी। यो चाहिँ हाम्रो पानीको धारो, पहिला हामीले पानी खाने कुवाको। एउटा चाहिँ हाम्रो घर यो हो, यसलाई भन्छ। हजुर बाइकमा। यो चाहिँ ओखर पानी। ल भन्नु, हजुरको मनमा के छ त कुराहरू खोलेको?
दिदीको आउरै लाग्यो, जेठीको आउरै लाग्यो, छोरो घर पुग्यो, बाइक पुर्यायो, अरू क्या भनौँ, त्यति हो।
ल हजुरलाई चाहिँ, ल हजुरले भनिदिनु पऱ्यो,
धेरै खुसी छौँ, धन्यवाद छ।
ल हजुरले भनिदिनु पऱ्यो।
म त के भन्नु, हिजो पनि भनिसकेको छु, त्यही यो सबैभन्दा भेट भयो, खुसी लाग्यो। अब धेरै समयपछि भेट, पहिला कहाँ भएको थियो, अब अहिले जे होस् भेट भयो, खुसी छु सबैजना।
त्यही त दसैँको अवसर पारेर होइन।
दसैँको सबैले शुभकामना तल पनि अब हुनुहुन्छ सबैजना, सबैजनासित आए हुन्थ्यो, सबैसँग भेट्न पाए हुन्थ्यो।
हामी त शुभकामना भन्न जाउँ।
ल
जेठा पास सासु ससुरालाई शुभकामना भन्दैन।
मेरो जेठा सासूलाई म यहीँ कहीँ गर्नु जेठा भन्नु तल।
सबभन्दा हिम्मतले पुर्यायो त्यो क्या त्यो सिंह खुसी छौँ बाबा।
ल ल आन्टीको भनाइ अनुसार त्यो सिङ भएको त्यो गोरु।
बाइक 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 बाघ
ल ल हुन्छ, आन्टी पनि धेरै खुसी हुनुहुन्छ होइन।
अन्त त्यही त हो त।
ल यो चाहिँ हाम्रो अङ्कलको घर थियो होइन। अङ्कलको घरमा भेटघाट गरेर हामी अगाडि बढिसकेका छौँ। अबको यात्रा चाहिँ माथि रिखोपानी जेठा बुवा अथवा अङ्कल बहिनी कोसँग भेट हुन्छ, बहिनीसँग कोसँग भेट हुन्छ, भेट गर्न गइरहेको छौँ। यात्रा आउँदै जारी छ। पहाडमा हामी यो डाँडामा हिँडिरहेको छौँ, हजुरले देख्न सक्नुहुन्छ। यात्रा जारी नै छ। आफ्नो आफन्त आफ्नो घर छिमेकीलाई भेटघाट गर्ने क्रम अझै जारी नै छ। सबैलाई भेट्नै पऱ्यो आइसकेपछि। यो उकालो, यो डाँडो, यो बोर्ताको रिखोपानी भनिन्छ यसलाई। ओखर पानी पछि रिखोपानी, ओखर पानी रिखोपानी दुवै पानी पानी। यो चाहिँ मेरो हालत यस्तो भइसक्यो। ह्याप्पी दशैँ, ह्याप्पी दशैँ 2081। अब चाहिँ रिखोपानी पुगिसकेपछि हजुरलाई देखाउने छु। अब त्यहाँ घरमा को को हुनुहुन्छ त आखिर। मलाई चाहिँ यो डाँडामा धेरै पछि हिँडेको कारणले स्याहाँ स्याहाँ भइरहेको अवस्था छ, देख्न सक्नुहुन्छ। अब बाटो चाहिँ ठाड्डै उकालो छ अहिले चाहिँ। फाइनल्ली हामी यो रिखापानी पुगिसकेका छौँ। खास हाम्रो टार्गेट चाहिँ जेठा बुवा ठुली मम्मी सबैलाई भेट्ने टार्गेट थियो। यता चाहिँ बहिनी अनि भतिज भाउजूलाई भेट भएको छ। सबैलाई ह्याप्पी दशैँ शुभकामना छ। ल केही भन्नु त, केही लाइन। ल
के भन्नु
दसैँको शुभकामना छ भन्नु।
दसैँको शुभकामना।
ल हामी अहिले रिखापानी चाहिँ यतिजनासँग भेट भएको छ।
भन्नु के आउँदैन।
खास अब जेठा बुवा अब हाम्रो केपी सर अनि नाच्दै हुनुहुन्छ, उहाँ हातमा दक्षिणा पाइसक्नु भएको छ।
के नाचेको के नाचेछ।
ल अब हामी यता अङ्कलको घरतिर जान लाग्नेछौँ। डान्स, ल डान्स गर्नु ल के भन्दै हो, ह्याप्पी दशैँ भन।
लास्ट बाबु ह्याप्पी दशैँ भन्दै त 2081 सालको भन्दैन।
ल ल ह्याप्पी दशैँ है त। ल ठिक छ, अब हामी अगाडि बढ्नेछौँ। फाइनली रिखोपानी पुगिसकेका छौँ। यो चाहिँ रिखोपानीको यो फुलहरू देख्न सक्नुहुन्छ। रिखोपानीको यस्तो ढकमक्क फलेको फुल, यी यस्तो फुलहरू फुलेका छन्। ढकमक्क फुल। एउटा जेठा बुवा ठुला बुवा ठुला मम्मीको घर पार गरिसकेपछि यो अब हामी एउटा अङ्कलको घरमा जाँदैछौँ। यता करेला फल्दैछ। अब हामी अङ्कलको घर पुग्दैछौँ।
यात्रा जारी नै छ। ठाउँ ठाउँ अलग अलग ठाउँ घर भएको कारणले भेट्न धेरै मुस्किल भइरहेको छ। स्याहा स्याहा पनि भइरहेको छ। फुल कति दामी छ, देख्न सक्नुहुन्छ।
यो भिडियो कल
फाइनल्ली यो चाहिँ रिखोपानी, यो खास ठाउँको रिखोपानी होइन, रिखोपानी यता अङ्कल दाई अनि जेठो बुवा सबैसँग भेट भइसकेको छ। सबैलाई हेर्नुहुने हाम्रो 2081 सालको दशैंको शुभकामना छ। सबैको मुहारमा हाँसो ल्याउन सफल भइसकेको छु भन्नुपर्छ। यात्रा अझै जारी नै छ। ल सबैले ह्याप्पी दशैं 2081 भनिदिनु पऱ्यो। ल ल केही
ह्याप्पी दसैँ 2081। 6 महिना 24-25 गते दाजुभाइ सबै भतिज लगायत भेट भएको कारणले गर्दा एकदम हार्दिक मङ्गलमय शुभकामना, विजय दशमी
आज
शुभकामना छ। हाम्रो भाइ आउनुभयो, भेटघाट भयो। सबभन्दा रमाइलो कुरा त दाइ भाइ बस्यो, रमाइलो कुरा सबभन्दा त्यही हो, ठुलो कुरा त्यही हो। अनि हाम्रो भाइ आउनुभयो यत्रो यहाँको साह्रो भूगोलको वातावरण बुझिकन सबै कारोबार गरिकन भाइले लिनुभयो। सबभन्दा भाइलाई धन्यवाद छ।
हाम्रो जेठा बुवाले पनि के भनिदिनु पऱ्यो यता।
एकदमै हामी खुसी छौँ। अब हाम्रो छोरो आएर यो ठाउँको वातावरण ज्याफिटी बुझेर ढिलो भयो, एकदमै हामी खुसी छौँ। नयाँ दसैँको यो शुभकामना।
ल अङ्कल पनि उता छेउमा हुनुहुन्छ, भनिदिनु पऱ्यो अङ्कलले। ल
अब दसैँको एकदम शुभकामना। अब दाइ भतिजो यहाँ आयो, अब त्यही भेटघाट भयो। दाइ यहाँ भइदिएको वैद्यले हाम्रो ठुलो गहना मान्छे हुन्। अब बाहिर भएको कारणले अब के गर्ने, हामी खुसी छौँ। अब बाहिर भएको कारणले धेरै दाइ टाढा भइसक्यो हाम्रो लागि। किन भएपछि फोन पनि त्यति साह्रो हुँदैन, टिभी पनि अब ठुला भएको कारणले हो कि भेट पनि हुँदैन। हाँसो गरेको कारणले भयो भने म भनिहाल्छु है ठ्याक्कै। अब फोन पनि त्यति हुँदैन, भिडियो कल पनि त्यति हुँदैन। अब मोबाइल त सबैसँग छन्। अब दाइ घरतिर भइदिएको वैद्यले अब घर चलाउनु भन्दा पनि गाउँ चलाउने, देश चलाउने मान्छे हौ तिमी। अब ठिकै छ। अब बाइकको बेला एकदम राम्रो छौँ, खुसी छौँ हामी, जो पनि राम्रो छ। अब छोरो लगाउनु भयो, त्यसको लागि पनि हामी ठुलो ठुलो धन्यवाद छ त्यसको लागि। यति
ल हाम्रो अङ्कलले पनि दसैँको शुभकामना सँगसँगै आफ्नो मनका कुरा पनि पोख्नु भएको छ होइन। उहाँको मनको पनि कुरा पनि जायज छ। हजुरले पनि भनिदिनु पऱ्यो कि
भन
दसैँको शुभकामना छ भन्नु।
दसैँको शुभकामना छ, तर भाइको छोरा आयो, भेटभेट भयो, गाडी पनि जानुभयो, हामी पनि खुसी छौँ। यदि फेरि फेरि भाइको भाइ पनि अगात दसैँका दिन भाइले पनि यहाँ आउनु, अहिले भतिजा आया बाजे जोडिकन अगात भाइले पनि आउनु, हामी पनि बच्चा तपाईँको र हाम्रो भेट गरौँला।
ल सबैले आफ्नो मनको कुरा सँगसँगै आफ्नो दसैँको शुभकामना दिइसक्नु भएको छ। अब हामी फोटो सेसन गर्नेछौँ। हामी हट हट। फाइनल्ली हामी चाहिँ अब यो ओखर पानी रिफो पानी गर्दा गर्दै यो बामबाडा पुगिसकेका छौँ बजैलाई भेट्न। यहाँ बजै, फुपू, आन्टी, भाइ बहिनी सबैसँग भेट भइसकेको छ। 2081 सालको दसैँको सबैलाई शुभकामना छ। अनि हजुरहरूलाई कति खुसी लागिरहेको छ यहाँ भेटेर? सुरुमा हामी बजैलाई सोध्नेछौँ कस्तो लागिरहेछ, बजैले भनिदिनु पऱ्यो के शब्दहरू। खुसी कति खुसी हुनुहुन्छ त?
धेरै खुसी।
उहाँ धेरै खुसी हुनुहुन्छ। अनि फुपूले पनि भनिदिनु पऱ्यो।
हामी पनि धेरै खुसी हौँ। सबभन्दा जेठो पाठो भदयो आया भेटायौँ, भाउजू दाजुको न चिनारी फुटा पठाउँला, अरू क्या पठाउने त्यति।
आन्टीले पनि ल केही दुई शब्द भनिदिनु पऱ्यो।
आँखा झारनाल
क्या भन्ने क्या भन्ने।
ल आन्टीको मनमा धेरै कुरा छन्, माथि मुखमा पुगेन होइन, मनमा धेरै भए पनि उहाँले खोल्न सक्नु भएन, खुसीको सीमा नै छैन, उहाँको मुखबाट शब्द आएन। फुपूले के भन्न सक्नुहुन्छ कि? ल भन्नु केही। केही छैन, उहाँहरूको मनमा कुराहरू धेरै हुन्छन् होइन, मुखमा मनमा आउँछ तर मुखमा आउँदैन। ल सम्पूर्णलाई फेरि पनि दसैँको शुभकामना छ। आजको यात्रा बामबाडामा आएर सिद्धियो, फेरि भेटौँला।
फेरि आइज भाउजू भेटाउँदा
जे होस् फुपूसँग पनि भेट भयो।
दाजु कोन भाउजू कोन आयो भन्नु
कहिल्यै आउँदैनन्।
ल हाम्रो यताबाट चाहिँ एउटा रिक्वेस्ट छ कि दाजु र भाउजूलाई यहाँ आउनुपर्ने भयो अरे, सबैको रिक्वेस्ट छ। ल अब भिडियो
गाडी आउँदा आखिर क्या नु
लगाउनु
क्या भन्नु? क्या त गाई लछामानी खेल्दो ढाँच्या ओ बाघी समय डाँडा खला ल्यायो मेरा नातिले लाख वर्ष बाँच्या।
है। फाइनल्ली यो चाहिँ ओखर पानी पुग्ने क्रममा हाम्रो बजैसँग अनि हाम्रो फुपूसँग, हाम्रो प्यारो फुपूसँग भेट भएको छ। दशैंको शुभकामना छ। केही भनिदिनु पर्यो हजुरलाई, मलाई देखेर कतिको खुसी लाग्यो त आखिर भनिदिनु पर्यो भने? जे भन्न मन छ भन्नु।
नाति नातिना धेरै खुसी भयौँ।
अनि मम्मी बुवालाई के भन्न चाहनुहुन्छ? तल बौनिया मम्मी बुवालाई के भन्न चाहनुहुन्छ?
के भन्नु?
मम्मी र बुवालाई के भन्न चाहनुहुन्छ? मम्मीलाई बुवालाई, म बुवा हेर्छन् भिडियो होइन, के भन्नुहुन्छ बुवालाई भन्नु?
कहिले आउँदैनौ भाइ, अब आइजानु भए कहाँ भेटाउने ठाउँ, अब कहाँ
अनि फुपूलाई भन्नु त के बोल्नु पर्यो त?
क्या भन्छ दाजु कहिले घर आउँदैनन्, आउनु भाइटिका थिए, भाइटिका लाउँदा आउनु, म बहिनी हौ भाइ हौ भनिकन आउनु।
हुन्छ, अब त्यही एउटा सम्झना हुन्छ होइन, फोटो भिडियो। अब हामी फाइनल्ली बजैसँग पनि धेरै पछि भेट भयो अनि बजैलाई पनि दसैँको शुभकामना छ। अब हामी चाहिँ ठ्याक्कै निस्किने क्रममा थियौँ ओखर पानीबाट। उता चाहिँ ओखर पानी, ओखर अनि पानी, यता चाहिँ बिचमा हाम्रो अन्टीको भेट भएको छ होइन। बजैले फुपूले शब्दहरू त भनिसक्नु भएको छ। अब अन्टीलाई कस्तो लाग्यो त मलाई भेट्दा? अनि दसैँको हामीलाई के शुभकामना दिनु पर्यो, सँगसँगै यो मम्मीले र बुवाले पनि हेर्ने हुन् होइन यो भिडियो, तपाईँले के भनिदिनु पर्यो?
देखे कस्तो खुसी भयो अब नपर अझ भने झन्नै खुसी भयो।
अन्टीको नि ल
म त कुम्लो लगाइकन आइछौँ अरे है।
ल
यता हाम्रो केही मान्छे पनि नदेखिया, केही फोन पनि नभया, केही नभया, भेटघाट नभया आयो टपक्क कहाँ जम्कै भेट भयो, खुसी भयो धेरै।
ल अन्टीले पनि आफ्नो भावनाहरू पोखिसक्नु भएको छ। अझै पनि बिचमा फेरि अर्को अन्टी थपिनु भएको छ। हजुर पनि केही शब्दहरू तर
म त के भन्नु, केही भन्न जान्दैन, मैले बेली भनिदिएँ सबै।
केही भन्यो त्यही भन।
क्या अब दसैँको बेला भेट भयो, दसैँको लागि दिदीलाई दाईलाई शुभकामना छ। धेरै खुसी भएको छौँ, छोरालाई पनि धेरै समयपछि भेटेका छौँ, 2-3 वर्षपछि भेटेका छौँ। अब छोरो पनि काममा लागिया खुसी छौँ। अनि त्यो मोटरसाइकल ल्याएकोमा पनि धेरै खुसी छौँ। धेरै खुसी भन्दा पनि अझै खुसी बढोस् भन्ने आशा राख्छौँ।
ल सबैले आफ्नो मनका कुराहरू पोखिसक्नु भएको छ।
त्यस्तो खुसी त अझ मैले थाहै पाएन
ल
बाघ नखाला अझ काम लाग्यो भन्ने हो त, अझ क्या काम लाग्यो?
नै हो।
ल अन्टीले झन् खुसी थपिनु भएको छ होइन।
अब त्यस्तो हामी त थाहै नै, त्यही निका कुरा खुसी कुरा सुनेनौँ, त्यही बिरामी भनिकन त्यही चिन्तै मान्यौँ।
यस्तो खुसी त अझ धेरै खुसी भयो।
कहीँ फोन भयो आफ्ना पास फोन भयो, कहीँ
म मेरो जाकिलो त है।
हुन्छ हुन्छ ल ल
भिडियो कल भयो, कहीँ फोन गर्नु भिडियो कल गर्नु, त्यस्तो त्यही मात्रै हुने, त्यही मात्रै चिन्ता मात्रै थियो। अब झन्नै खुसी भयो, ज्याक्कै हुनिकन खुसी लाग्यो।
ल अन्टीले पनि आफ्नो मनमा रहेका कुराहरू सबै पोखिसक्नुभयो। हजुरलाई पनि दसैँको शुभकामना छ। हजुरको घरसम्म भेट्न गएको थियौँ, हजुरसँग भेट्न गए पनि बाटोमै भेट भएर पनि फुपू अन्टी बजैसँग सबसँग भाइहरूसँग भेट भयो। ल हजुरको नाम के हो?
सागर।
सागर। ल हजुरलाई कतिमा पढ्नुहुन्छ?
एक कक्षा।
एक कक्षा। मलाई चिन्नुहुन्छ? चिन्नुहुन्न? म दाई हो है, म दाई हो होइन। ल उहाँ सानो सानो बच्चाहरू छन्, अब पछि ठुला भविष्यका कर्णधार हुन्। ल अहिले नै यहीँ छुट्यौँ। हजुरसँग पनि भेट भयो, खुसी लाग्यो होइन। अब ठ्याक्कै निस्किरहेको थिएँ, नत्र भेट हुन लागेको थिएन।
तर मेरो फु पनि धेरै खाइदिया तिमी भँदै भण्या तिमी आमा मेरो।
हामी चाहिँ फाइनल्ली अब पहिला दुई दाजुभाइ थियौँ भनौँ होइन, अब चाहिँ दाजुभाइ नै भनौँ कि फरक पर्दैन, दाजुभाइ नै भेट भयो। फाइनल्ली हामी चाहिँ यो डाँडा यो फुलबारी ठाउँमा पुगिसकेका छौँ। यता फुपूलाई भेट्न अनि सँगसँगै अब ज्वाइँ भनौँ, ज्वाइँलाई भेट्न आइसकेका छौँ। अनि यता चाहिँ हामीले टिकाकरण सँगसँगै दसैँको टिका थपिसकेका छौँ। अनि हजुरलाई कस्तो लाग्यो त आखिर एक्कासी मलाई देख्दा होइन, कतिको खुसी हुनुहुन्छ? हजुरले केही शब्द बोलिदिनु पर्यो अनि हजुरले केही भनिदिनु पर्यो फुपू?
धेरै खुसी भयौँ, कर्मचारी पनि भयो, बाइक पनि हाल्यो, धेरै खुसी लाग्यो, भेट भयो, धेरै खुसी भयौँ। दाजु भाउजूको पनि सम्झना छ, दाजु भाउजू पनि यतातिर आइजानु, भेटघाट गरिजानु, हामी त्यहाँतिर जान सक्ने क्षमता पनि छैन, जाने पनि नै। अनि यही सम्झना गरेको छ।
जो सबैजनाले सबैजनाको माग अनुसार होइन, मैले ठाउँ ठाउँमा परीक्षण गरे अनुसार अनि धेरैको माग छ कि धेरै भयो बुवा मम्मी यता नआएको अनि किन हो आखिर क्वेसन माथि क्वेसन आएको छ, सबैले सुनिदिनु होला हजुरले यो क्वेसन। अनि के बहिनी भनौँ नि, आखिर तिमीलाई मैले पहिले चिनिसकेको थिएँ, स्वर पनि सुनिसकेको थिएँ, आज भेट्न पाएँ, म पनि खुसी लाग्यो। अनि केही शब्द भनिदिनु पऱ्यो दसैँको उपलक्ष्यमा, केही भनिदिनु पऱ्यो, केही जे भन्नुहुन्छ।
के भन्नु, के भन्नु,
दशैंको शुभकामना छ भन्छ भने ल।
दसैँको शुभकामना।
यता हेर्नु न, किन लजायो? लजाउने बानी रहेछ उनको होइन, केही छैन, उनको मनमा कुराहरू होलान्। ल अब हामी चाहिँ यहाँबाट छुट्टिन्छौँ होइन। ओके।
एउटा गान न।